दर्शक महानुभावहरू, आज तपाईहरु समक्ष शुक्रबारको दिन सन्तोषी माताको व्रतको विधान कसरी सम्पन्न गर्ने, कतिवटा शुक्रबार सन्तोषी माताको व्रत लिने र सन्तोषी माताको आराधनाबाट के फल प्राप्ति हुन्छ आजको यस च्यानलको माध्यमबाट तपाईहरु समक्ष प्रस्तुत गर्न गइरहेको छु। हुन त शुक्रबारको व्रत तीन तरिकाले गरिन्छ। यस दिन भगवान शुक्रको साथसाथै नवग्रह मध्येमा शुक्रको साथसाथ सन्तोषी माताको पनि व्रत गरिन्छ, वैभव लक्ष्मीको पनि व्रत गरिन्छ। त यी तीनवटा देवी र ग्रहहरूको व्रत बसे पनि छुट्टा छुट्टै विधिहरू, अलग अलग्गै विधिहरू रहेका छन्। तर सन्तोषी माताको कृपा प्राप्त गर्नको लागि व्रत विधि के छ, कसले लिने, सर्वप्रथम यस बारेमा चिन्तन चर्चा तपाईहरु समक्ष गर्न गइरहेको छु। सन्तोषी माताको व्रतको फलको बारेमा चर्चा गरौँ। सन्तोषी माताको अनुकम्पाले व्रत गर्नेवाला स्त्री होस् अथवा पुरुष होस्, जसले पनि यो व्रत गर्दछ भने सबैका मनोकामनाहरू परिपूर्ण हुन्छन्। एउटा घरका परिवारका कुनै पनि सदस्यले लिँदा सबैका मनोकामनाहरू परिपूर्ण हुन्छन्। धन धान्य ऐश्वर्य विजय प्राप्ति हुन्छ र परीक्षामा सफलता, न्यायालयमा विजय, व्यवसायमा लाभ, व्यापारमा लाभ अनि घरमा सुख शान्ति समृद्धि पुण्य फल प्राप्ति हुन्छ। अविवाहित कन्या कुमारीहरूले यो व्रत गरे सुयोग्य वर प्राप्ति हुने र सुयोग्य कुमारहरूको लागि सुयोग्य सुन्दर स्त्री कन्या प्राप्त हुने यो सन्तोषी माताको व्रतको पूर्ण रूपमा फल प्राप्त हुन्छ। त्यसैले पनि सन्तोषी माताको व्रत गर्नु सर्वश्रेष्ठ मानिन्छ। आउनु सन्तोषी माताको व्रत गर्दा 16वटा शुक्रबार नियमित उपवास गर्नु, नभए आफ्नो कामना परिपूर्ण होइन्जेलसम्म पनि व्रत गर्न सकिन्छ, नभए पनि 16वटा शुक्रबारको नियमित उपवास गर्नु पर्दछ। अब शुक्रबारका दिन सर्वप्रथम सन्तोषी माताको पूजा गर्नुभन्दा अगाडि यस दिन के गर्ने त भनेर भन्दा सूर्य उदय हुनुभन्दा अगाडि नै उठ्ने, यानि कि पूर्व दिशामा सूर्यको लालिमाहरू देखिन थाल्यो भने त्यही बेलामा उठिसक्नु पर्दछ व्रतालुले। र घरको सफाई गर्ने, घरलाई सुन्दर बनाउने, पुछपाछ गरेर लिपोत गरेर जुन जुन स्थानहरू छन् त्यसलाई घरको सफाई गर्ने र आफूले पनि स्नान आदि गरेर निवृत्त हुनुपर्दछ। र घरको कुनै पनि पवित्र स्थानमा अथवा पूजा घरमा सन्तोषी माताको एउटा फोटो स्थापना गर्नु पर्दछ। फोटो, मूर्ति, प्रतिमा, चित्र जे छ त्यसलाई स्थापना गर्नुपर्दछ र सम्पूर्ण पूजन सामग्रीहरू श्रद्धा भक्ति भावका साथमा जुटाउनु पर्दछ। र श्रद्धा भक्ति भावका साथमा सम्पूर्ण सामग्रीहरू जुटाइसकिसके पछाडि एउटा तामाको कलशमा पुरै पानी भर्नु पर्दछ र त्यहाँ मुनि चना अनि त्यहाँ सक्खर को अर्को पनि एउटा पात्र राख्नु पर्दछ र सन्तोषी मातालाई विधिपूर्वक अनेक प्रकारका नैवेद्य कोलाहरूद्वारा अनि चन्दन अक्षता धूप बातीद्वारा सन्तोषी माताको पूजा गर्नुपर्दछ अनि सन्तोषी माताको कथा सुन्नुपर्दछ। कथा सुन्ने कोही भएन भने अगाडि एउटा घिउको दियो बाल्नु अनि घिउको दियो बालिसके पछाडि आफै कथा सुन्नु। कथा भन्नुभन्दा अगाडि हातमा चना र सक्खर लिनु र अन्तिममा त्यो प्रसादको रूपमा सबैले वितरण गरेर प्रसाद सबैलाई बाँडिदिनु। आरती गरेर सबै परिवारका सदस्यहरू भए आरती गर्नु, नभए पनि सन्तोषी माताको आरती गर्नुपर्दछ। र सन्तोषी माताको कृपा प्राप्त भइसके पछाडि 16वटा शुक्रबारको व्रत बसिसके पछाडि अन्तिम शुक्रबारको दिन व्रतलाई विसर्जन गरिदिनु पर्दछ। र विसर्जनको दिन सन्तोषी माताको पूजाको लागि आठजना बालकहरूलाई, 8 जनादेखि 12 जना बालकहरूलाई सम्भव भएसम्म एकै परिवारका सदस्यहरूलाई नै आफ्ना देवर जेठाजु दिनु पर्दछ। सकेसम्म सन्तोषी माताको व्रत गर्दा दक्षिणा दिनु हुँदैन त्यो दिन भन्ने पनि चलन छ। केही उपहारहरू दिइन्छ, किनभने त्यो दिनको दिन अमिलो अथवा भनौँ कुनै पनि खट्टा चिजहरू, अमिलो पदार्थहरू नानीहरूले किनेर खाइदिए व्रत भङ्ग हुन्छ, व्रत परिपूर्ण फल प्राप्त नहुन सक्छ, व्रतको परिपूर्ण फल प्राप्ति हुँदैन र उल्टै सन्तोषी माता कुपित हुनुहुन्छ। त्यसो भएको हुनाले यो दिनको दिन अमिलोको रूपमा कुनै पनि अचारहरू, कुनै पनि अमिलो फलहरू, कुनै पनि अमिलो तित्रीहरू, कागतीहरू, कुनै चिजहरू, दहीहरू, कुनै पनि चिजहरू प्रयोग गर्नु हुँदैन। व्रतालुका परिवारहरूले कुनै पनि सदस्यहरूले अमिलो नखाइदिनु नै सबैभन्दा ठुलो सन्तोषी माताको कृपा प्राप्त हुन्छ। आद्य शक्ति जगन्माताको एउटा स्वरूप मानी पूजा उपासना गर्ने विधान सन्तोषी माताको व्रतमा रहेको छ। प्रत्येक हप्ता शुक्रबारका दिन सन्तोषी मातालाई प्रसन्न तुल्याउनको लागि व्रत लिने चलन रहेको छ। फलाहारका रूपमा चना र सक्खरको प्रयोग गरिन्छ।
र यस व्रतमा झुक्किएर पनि अमिलो नखानु, किनभने यो धेरै ठुलो त्रुटि मानिन्छ। आफूले पनि नखानु, परिवारले पनि नखानु र कसैलाई नदिनु पनि। र सन्तोषी माताको व्रत गरेको दिन व्रतालुले मात्र होइन, परिवारका सदस्यहरूले सात्विक भोजन गर्ने, मदिराहरू पान नगरिदिने, तामसिक भोजनहरू त्यो घरमा नल्याइदिनु नि सबैभन्दा धेरै ठुलो सन्तोषी मातालाई प्रसन्न पारेर आफ्ना मनोकांक्षा परिपूर्ण गरिदिनुहुन्छ भन्ने विश्वास रहेको छ। किनभने माता पिता गणेश र रिद्धि सिद्धि भएको हुनाले यिनको भक्ति र उपासनाबाट घरमा आय स्रोत बढ्छ, धनधान्यले परिपूर्ण हुन्छ, स्वर्णादि बहुमूल्य धातु र रत्नहरूको पनि वृद्धि हुन्छ, करह र क्लेशको अन्त्य हुन्छ, साथै दरिद्रता पनि समाप्त भएर जान्छ। त्यसैले सुख र शान्तिको आगमन हुन्छ। बालबच्चाहरूका बालग्रह रोग व्याधिहरू पनि शमन हुन्छन् र मनका समस्त शोक र विपत्तिहरू पनि समाप्त भएर जान्छन्। र सन्तोषी माताको व्रत गर्दा सकेसम्म एक पाउ न्यूनतम एकाइमा 25% थपेर, अर्थात् सवा जोडिएको पैसा, आना अथवा रुपियाँ त्यतिको किन्ने। सक्खर किन्दा पनि चना किन्दा पनि भएसम्म अर्थ केही न, धनको कमी छ भने सेवा सभा पैसाकै भए पनि कुनै आपत्ति छैन, तर धन वैभव धेरै छ भने कुनै चिजहरूमा लोभ नगरिकन श्रद्धा र भक्तिका साथ गर्नुपर्दछ। जगाउन, जोगाउन र बचत गर्न खोज्नु कदापि पनि हुँदैन। सन्तोषी माता गुलियोकी भोकी हुनुहुन्छ, बचत गर्न खोज्दा असन्तुष्ट भई क्रुद्ध हुनुहुन्छ, चिताएको परिणामको उल्टो फल प्राप्त पनि हुन सक्छ। धेर थोरको वास्ता गर्नुहुन्न, तर जे जति सामग्रीहरू जुटाउन सकिन्छ त्यसमा श्रद्धा र प्रेमका साथमा जुटाएर प्रसन्न चित्तले व्रत लिने व्यक्तिलाई सन्तोषी माताले सम्पूर्ण फल प्रदान गरिदिनुहुन्छ। अन्तिममा सन्तोषी माताको व्रत गरिसके पछाडि, कथा सम्पन्न गरिसके पछाडि कथा भन्दा सुन्दा हातमा सक्खर र भुटेको चना लिनु र कथामा उपस्थित श्रोताहरूले बीचबीचमा सन्तोषी माताको जय जयकार लगाइदिनु र सन्तोषी माताको जय जय भन्दै कथाको समाप्ति त्यसरी हातमा लिएको चना र सक्खर गाईलाई खुवाउनु पर्दछ। कलशमा राखिएको जुन जल छ त्यो सबै घरको वरिपरि छिट्टा दिने र त्यस पछाडि जति पनि बच्छ त्यो तुलसीको मोठमा ल्याएर राखिदिनु, सेलाउनु पर्दछ, विसर्जन गरिदिनु पर्दछ। शुक्रबारको व्रतकथामा एउटा वृद्ध आमाको कथा पनि छ। एकजना बुढी आमा हुनुहुन्थ्यो, उनका एकजना पुत्र थिए र उनका पुत्र विवाह गरिसके पछाडि घरमा बुहारी आइन्, सारा कामहरू गर्थिन् अनि सासू आमाले पनि उत्तिकै दलाई दलाइकन सम्पूर्ण कामहरू बुहारीलाई नै जिम्मा दिएकी थिइन्, ठिकसँग भोजन पानी पनि दिँदैनथिन्। यो देखेर एक दिन छोरालाई अत्यन्त दुःख लाग्यो र आमासँग बिदा मागेर उनी आफ्नी पत्नीसँग बिदा मागे, के धन वैभवहरू भयो भने हाम्रो परिवारमा अवश्य पनि सुख शान्ति हुनेछ भनेर उनी छोरा परदेश गइसके पछाडि आमाले अझ बुहारीलाई अत्याचार बढाउँदै गइन्। सासूको नियम, सासूका पालनाहरू, अनेक प्रकारका व्यवहारहरूले दुखी भइन्। तर पनि सासू आमाले जे जे भने पनि बुहारीले सहिरहन्थिन्। एक दिनको कुरो हो, बुहारी कुनै मन्दिर गएकी रहेछन्। त्यहाँ धेरैजना स्त्रीहरू शुक्रबारको दिन नुहाई धुवाई गरेर पवित्र श्रृङ्गारहरू गरेर सन्तोषी माताको व्रत पूजा आराधना गरिरहेको देख्दा यी बुहारीले सोधेछिन्, तपाईहरू आज नुहाई धुवाई गरेर पवित्र भएर के गर्दै हुनुहुन्छ भन्दा सबै छिमेकीहरूले भन्दै सन्तोषी माताको व्रत पूजा गरिरहेका छौँ। सन्तोषी माता प्रसन्न हुनुभयो भने सन्तोषी माताले सम्पूर्ण कुराहरू प्रदान गरिदिनुहुन्छ र सन्तोषी माताको आज हामीले व्रत गरिरहेका छौँ भनेर ती स्त्रीहरूले सुनाइदिइसके पछाडि ती बुहारीलाई पनि आफ्नो घरमा दुःख कष्ट र परदेश गएका पतिको पनि सकुशल आगमनको लागि श्रद्धा भक्ति भावका साथमा म पनि सन्तोषी माताको व्रत लिन्छु भनेर यस्ता प्रकारले मनमा संकल्प गरिन्। व्रत शुभारम्भ गर्न लागिन्। सासू आमालाई पनि भनिन् र मेरा पतिदेव परदेशबाट आइसके पछाडि व्रतको उद्यापन गर्छु है आमा भनेर सासू आमालाई पनि सोधिन्। र एक दिनको कुरो हो, सन्तोषी माताले उनका पतिलाई सपनामा दर्शन दिनुभयो, बाबु तिमी घर किन जाँदैनौ भनेर उतापट्टि छोरालाई सपनामा दर्शन दिनुभयो। छोराले भने सारा सामानहरू केही बिकेको छैन, सेठले मलाई पैसा दिएका छैनन्, त्यसो भएको हुनाले म कसरी घर जाउँ, के लिएर घर जाउँ भनेर यस्ता प्रकारले छोराले भन्दा त्यही दिन भोलिपल्ट बिहान सन्तोषी माताको कृपा भयो। सेठका कहिलेदेखि नबिक्री भएका सामग्रीहरू पनि सबै बिक्री भए। सेठ प्रसन्न भएर सन्तोषी माताको कृपाले गर्दा उनलाई घर जान्छु भनेर बिदा माग्दाखेरि घर जाने बिदा दिए। सकुशल घरमा पुत्र आइपुगे, पत्नी प्रसन्न भइन्। सन्तोषी माताको व्रत अब उद्यापन गर्छु, मेरा पति सन्तोषी माताको कृपाले घरमा आइपुगिसकिसकेका छन्।
त्यसैले अब म सन्तोषी मातालाई प्रसन्न तुल्याउनको लागि सन्तोषी माताको व्रत उद्यापन गर्छु भनेर संकल्प लिएकी थिइन्। र यस्ता प्रकारले एक दिन शुक्रबारका दिन आयो र उद्यापनका सारा सामग्रीहरू तयार गरिन्। तर उनकै छिमेकमा एकजना स्त्री थिइन् जो यी बुहारीसँग अलिकति ईर्ष्या डाहा गर्ने गर्दथिन् र उनले जब आफ्ना छिमेकका नानीहरूलाई भोजनको लागि निमन्त्रणा दिएकी थिइन्, उनले सम्पूर्ण नानीहरूलाई उकासेर पैसा माग्नु, त्यो पैसा मागे पछाडि त्यसले अमिलो किनेर खाइदिनु, तित्रीहरू किनेर खाइदिनु भनेर सिकाएको थिइन्। नभन्दै उद्यापनको समय आयो, बालबच्चाहरूलाई पैसा दिइन्, थाहा भएन र उनले त्यो बच्चाहरूलाई पैसा दिइसके पछाडि दोकानमा गएर अमिलोका अचारहरू किनेर खाइदिए र सन्तोषी माता कुपित हुनुभयो। र कुपित भइसके पछाडि सन्तोषी माता कुपित भइसके पछाडि उद्यापनकै दिन पतिलाई आएर पक्रेर राजाका सिपाहीहरूले पक्रेर लिएर जेलमा लिएर गए। सन्तोषी माता कुपित हुनुभयो भन्ने कुरो थाहा पाएर यी नानीहरूले अमिलो किनेर खाइदिए। हे सन्तोषी माता, यो व्रत भङ्ग भएको छ, अब यो व्रत उद्यापन म पूर्ण रूपमा पालना सहित म गर्नेछु, अहिलेको लागि मलाई क्षमा गरिदिनुहोस् भनेर फेरि सन्तोषी मातालाई प्रार्थना गरिन्। सन्तोषी माताको कृपाले यति सङ्कल्प मात्रै के लिएका थिइन्, अर्को दिन उनका पति रिहाई भइवरी आफ्ना सम्पूर्ण सामग्रीहरूसहित आइपुगेका रहेछन्। त्यस पछाडि उनले सोधिन्, तपाईँ कहाँ राजाका सिपाहीहरूले किन लगेका थिए भनेर भन्दा उनले भने, मैले जुन धन कमाएको छु राजाले मागेका थिए, किनभने मैले त्यसको हिसाब किताबहरू बुझाएको थिइनँ, त्यसो भएको हुनाले मैले हिसाब किताब बुझाइसके पछाडि राजाले मलाई छोडिदिएका छन् भनेर भनिसके पछाडि सन्तोषी माता प्रसन्न हुनुभएको उनलाई थाहा भयो। र अर्को शुक्रबारका दिन सम्पूर्ण परिवारहरू भेला भए, सबैलाई बोलाए, कुनै पनि अमिलो चिजहरू बाँडेनन्, अमिलो चिजहरू खाएनन्, नानीहरूलाई दक्षिणा दिएनन् र नानीहरूले पनि दक्षिणा नपाइसकिसके पछाडि उनीहरूले पनि खाने चिजहरू उपहारहरू प्राप्त गरे, भोजनहरू प्राप्त गरेर अनन्य आशीर्वाद दिएर सन्तोषी माताको व्रतको कारणले गर्दा उनीहरूको जीवन सुखमय भयो, नाति नातिनाहरू भए, परिवारमा सुख शान्ति समृद्धि अनन्य रूपमा बढ्दै गयो। दर्शक महानुभावहरू, यस्ता प्रकारले सन्तोषी भगवती माताको कृपा भयो भने सम्पूर्ण कुराहरू परिपूर्ण हुन्छन्। मात्र सन्तोषी माताको व्रत लिँदा अमिलोसँग मात्रै जोगिनु पर्दछ। श्रद्धा भक्ति भाव भयो भने सन्तोषी माता प्रसन्न भएर सम्पूर्ण फल प्रदान गरिदिनुहुन्छ। आजको यस प्रस्तुतिमा मैले सन्तोषी माताको व्रत कसरी गर्ने, सन्तोषी माताको उद्यापन कसरी गर्ने, सन्तोषी माताको व्रत गर्दाखेरि नियमहरूलाई के के पालन गर्ने आजको यस समयमा चर्चा गरेँ। हस्त मन पर्यो भने लाइक गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस प्रस्तुतिबाट म पनि बिदा हुन्छु। हस्त, जय श्री राधे, जय श्री कृष्ण।
Dharma Darshan, the channel of Nepal. हाम्रो संस्कार, हाम्रो परम्परा।